4 दिनको छुट्टीपछि काम गर्न आउँदा कस्तो लाग्यो दाइ तपाईँलाई?
ए बाबा बाबा।
हँ? त्यो शरीरले काम दिएछ त
ए दामी, मलाई उल्टा पन्थी भएर
पुरै। 4 दिन अगाडि छुट्टी हुनुभन्दा पहिला यो बाटोमा पुरै कति प्याक हुन्थ्यो दाइ?
भिडियो नगर न।
छुट्टीभन्दा अगाडि कति प्याक थियो बाटो?
हो, पुरा प्याक हुन्छ।
सब सालाहरू जाँड खाएर ह्याङमा बसेको अरे है, कोही आएन नि हेर आज। हामी मात्रै चारजना लुहुर लुहुर जाँदैछौँ, तिन चारजना जाँदै।
भएर आयो तिमीलाई जा, तिमीहरू जा, इन्जोय गर।
के अरे?
जा इन्जोय गर, म गएर आज दिन।
जा त भन्दैन होला। अब आजै काम गर्न बोला, आजै त जाँदा नभन्ला यार।
ल। होइन, कोही नआएपछि त भन्न सक्छु नि त मलाई, होइन मामा?
यो चाहिँ कुन खालको रुख हो यार यो?
कोही छँदै छैन भने चाहिँ मलाई भरे पनिर पनि नआएको होला।
रुखै चिन्न नसकिने भने ठ्याक्कै बगेको जस्तो देखिन्छ
हाम्रो मेन काम मान्छे अराउने नआएपछि हामीले किन बोल्नु, होइन?
रुख चाहिँ। पुरै सल्लाह।
हल्ला गर्नुपर्छ, हल्ला।
आज फेरि काम पनि छ कि छैन भन्ने पनि कन्फ्युजै छ के अलिकति है, किनकि पुरै पार्किङै पार्किङ हुन्थ्यो यहाँ, अहिले एउटै पनि पार्किङ भन्ने नै छैन। त्यहाँ गेट पनि खुलेको कि छैन भन्ने कुरो भयो क्या। अब यो काम चाहिँ हुन्छ कि हुँदैन, जानुपर्ने यहीँभित्र हो हाम्रो।
एकछिन बस्छु म, केटाहरू आउँदैछ, के गइहाल्नु अहिले।
4 दिन पछि यो त्यही ठ्याक्कै तुत जस्तो देखिएको थियो कि उतापट्टि त, यो काब्रोको बोट जस्तो देखिन्छ हेर्दा। के हो के हो यार, यो नाम थाहा छ भने यसो भन्नुहोस् त, के को बोट हो के को बोट हो यो यार? नेपालको काब्रो जस्तो देखिन्छ। त्यो काब्रो भन्दा दाइले थाहा छ नि विक्रम दाइलाई?
ओहो, म बोट बिरुवा चिन्दिनँ म।
त्यो के अचारै खान्छन् हौ, अमिलो अमिलो टरटर हुन्छ नि, यति लामो लामो आउँछ त। अब तपाईँहरूतिर अर्कै भन्छ होला, त्यो माछा साछामा नि हाल्छन् हौ त्यो त। दुईवटा गाडी चाहिँ बसेछ भने चाहिँ कम्पनी छ दाइ, काम छ, धेरै मान्छे छैनन् तर
त्यो हिजो पो देखेँ, अस्ति पो देखेँ गाडी।
काम छ। अब हिउँ पर्दा त्यस्तो पुरै मरे सबै सेतै देखिएको थियो नि त भुइँहरू।
के छ गाडी?
अब अहिले हेर्नु त साला कति चाँडै पुरै हरियाली कम दामी देखियो।
अस्ति हामी रसिन जाँदा यो गाडी थियो त नि।
अहिले पो बाहिर निस्किन मजा आउँदो भएछ त यार।
त्यो गाडी यहीँको होला कि यहीँ बस्ने काम मान्छेहरूको होला।
यो फुलसुल अब त ल दाइ भनेपछि तपाईँको दुई शब्द सिद्धियो।
अस्ति पनि देखेको
के भयो काम गरेर आउँदा अल्छी सल्छी भन्ने त अब छैन, आज काम गरिन्छ, ज्यान स्यान दुइया छैन नि।
उसले ज्यान त्यस्तो त देखेको छैन मलाई ज्यान त।
ल भनेपछि आज दाइले दह्रो काम गर्छन् रे हाम्रो राई दाइ।
ज्यान देखेको छैन, तर आइरहेको छ।
खतरा मेहनती मान्छे हो फेरि उयो यहाँको टप सबभन्दा डेन्जर मान्छे उयो यहाँको काम गर्नलाई होइन त।
मलाई गफ दिनु, अरूलाई उचाल्नु भनेको तिमीले जस्तो त कहाँ जानेको छ त भान्जा? अरूलाई उचाल्नु, मिठो गफ दिनु भनेको तिमीले जस्तो अरू कहाँ सिकेको थियो मान्छे?
ल मथुरा म्यान होइन, किङ होइन, मथुरा सुपरभाइजर यहाँ यता यहाँ खतरा सुपरभाइजर हो त फेरि, मथुरा सुपरभाइजर हो अरूभन्दा नि।
तर म हरेक चिजको किङ हो म। केराको म मथुरा।
डेन्जर भनेकै हाम्रो सिपै मथुरा होइन। अहिले अब हामीले बराबर कसरी क्लिन हान्छ?
त हाम्रो छेउको टाँसीको डिपार्टमेन्ट यहाँको त्यो पेन्टिङ भने मात्रै मात्रै रहेछ त है आमा।
अनि तिनीहरूले हाम्रो बराबर क्लिन हान्छ नि त, हान्न सक्दैन नि यार। हामी नै हो यार प्रोफेसनल भनेको त्यहाँ। कहिले मिसिन चलाएको थियो यहाँ आएपछि हेर्नु त म।
हरेक चिजमा मान्छे किन युरोपको मान्छेहरू हरेक चिजमा ट्यालेन्ट हुन्छ भनेको मैले यहाँ आएर थाहा पाएँ क्या। जे पनि गर्ने। अब हामी एउटै काम सिक्यो भने हामी एउटै मात्रै गर्छौँ नि त। अरूले अब गर्दैन। यहाँ भनेको हरेक चिज जे पनि अलराउन्डर क्या। अब हामीले मैले जिन्दगी सिमेन्ट छेको थिइनँ होइन, अब यहाँ आएर सिमेन्ट पनि गरियो, काम गरियो। अनि त्यस्तो भिडियो चाहिँ हाल्नै भन्छ।
बोरा पनि देखियो होइन कहाँ हाल्यो भनेर।
अहिले।